Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
हजुर, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो अग्रज लिडर तारानाथ सरलाई चाहिँ मलाई जुन अहिलेको अमूल्य समय मेरो लागि छुट्याइदिनु भएकोमा। साँच्चीकै हामी डिएक्सन प्रेमी, डिएक्सन फ्यामिली होइन, हामी जहाँ जुन देशबाट जुन ठाउँबाट हामी एक आपसमा यो जुम मिटिङ मार्फत हामी भेला भएको छौँ। हामी डिएक्सन फ्यामिली सम्पूर्णलाई चाहिँ म रश्मिको तर्फबाट नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। स्टार डिस्ट्रिब्युटर, म चाहिँ हाल काठमाडौँबाट बोलिरहेको छु। हजुरहरू कहाँ कुन ठाउँबाट हुनुहुन्छ, साँच्चीकै स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, डिएक्सनको प्रोडक्ट खानु भएर चाहिँ होइन। साँच्चीकै म चाहिँ आज एकदम खुसी छु है। मैले चाहिँ साँच्चीकै डिएक्सनको प्रोडक्ट यो फुड सप्लिमेन्ट मैले चाहिँ खान नपाएको भए होइन, यसरी चाहिँ हजुरहरूको माझमा चाहिँ यसरी आफ्नो केही अनुभवहरू मैले राख्न पाउने थिइनँ होला। साँच्चीकै यो हृदयदेखि नै चाहिँ डाक्टर दातो लिम सेजिनलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिनुपर्ने हुन्छ। साँच्चीकै उहाँ चाहिँ जिउँदो भगवानै हुनुहुन्छ। हामी सम्पूर्ण डिएक्सन फ्यामिलीहरूको लागि चाहिँ धेरैजना चाहिँ सम्पूर्ण नै भन्नुपर्ने हुन्छ होइन, सबैजना चाहिँ आफ्नो हेल्थको प्रब्लमले गर्दा चाहिँ हामी डिएक्सन क्षेत्रमा आबद्ध भएको छौँ। यति राम्रो चाहिँ प्रोडक्ट उहाँले चाहिँ उत्पादन गराइदिनु भयो कि हामी सम्पूर्णलाई चाहिँ एउटै प्रोडक्टबाट चाहिँ जे जति आफ्नो शरीरमा भएको रोगहरू छ त्यो चाहिँ सम्पूर्ण क्लियर हुँदै जाने, राम्रो हुँदै जाने, सँगसँगै सिस्टम पनि त्यस्तै राम्रो बनाइदिनु भएको छ। प्रोडक्ट खाएर स्वास्थ्य बनाउने, प्रोडक्ट खाएर नै पैसा कमाउने, एकदम के भन्ने होइन, एकदम राम्रो सिस्टम छ। हजुरहरू पनि अब कतिपय नयाँ हुनुहुन्छ होला, कतिपय पुरानै अग्रज लिडरहरू हुनुहुन्छ होला यो जुम मिटिङभित्र। म चाहिँ हल्का अब आफ्नो केही मैले डिएक्सनको प्रोडक्ट खाएर चाहिँ केही आफ्नो स्वास्थ्य राम्रो भएको कुराहरू चाहिँ हजुरहरूको माझमा राख्न चाहन्छु। विशेष गरी त मैले यो डिएक्सनको प्रोडक्ट नपाएको भए म यसरी चाहिँ हजुरहरूको सामुमा चाहिँ आफ्नो दुई चार शब्द जानी नजानी भए पनि राख्न सक्ने थिइनँ होला। साँच्चीकै आज कुन हस्पिटलको बेडमा हुन्थ्यो कि या अब यो संसारबाट नै बिदा भइसकेको हुन्थ्यो, त्यो त मलाई थाहा छैन होइन। साँच्चीकै आज भित्र मनदेखि नै एकदम गर्वको साथ धन्यवादै जति दिए पनि एकदम कम्ती नै हुन्छ। म चाहिँ एउटा रोगले छटपटाएर बसेको मान्छे, रोगले चाहिँ एकदम ग्रस्त भएर चाहिँ हस्पिटलको बेडमा चाहिँ छटपटिएर बसेको अवस्थामा मैले डिएक्सनको प्रोडक्ट पाएको हुँ। जुन मलाई प्रोडक्ट उपलब्ध घरहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम हृदयदेखि नै भित्र मनदेखि नै उहाँहरूलाई चाहिँ एकदम नमनको साथ सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। साँच्चीकै मैले चाहिँ यो प्रोडक्ट पनि आज मेरो स्वास्थ्यमा चाहिँ यति राम्रो भएको छ। पहिलाको जीवन भयो, पहिलाको रोग त राम्रो भयो, अहिले हालचालै म केही समय अगाडिको अलिकति हजुरहरूलाई चाहिँ अहिले भर्खरको केही जानकारी दिन चाहन्छु। आजभन्दा 6-7 दिन 8-9 दिन अगाडिको कुरा हो। म चाहिँ एकदम अहिले चाहिँ यो कोरोनाको महामारीमा यस्तो अवस्थामा चाहिँ अब अहिले एकदम डरलाग्दो पनि छ है सुन्दाखेरि त, तर हामी डिएक्सन फ्यामिलीलाई चाहिँ केही पनि डर मान्नुपर्ने छैन है। यो अवस्थामा यति ढुक्कको साथ म भन्न सक्छु कि मैले साँच्चीकै अहिले त्यो अवस्थामा मैले चेकअप गर्न गएको भए, हस्पिटल गएको भए होइन, मलाई पनि सायद कोरोना पोजिटिभै भनेर चाहिँ भन्थ्यो होला डक्टरले होइन।
अस्ति 2-3 दिन अगाडि यहाँ मिटिङमा सरले पनि मलाई केही कुराहरू आफ्नो अनुभवहरू सेयर गर्नुहोस् भनेर यहाँ तारानाथ सरले मलाई चाहिँ समय दिनुभएको थियो। तर मैले चाहिँ अब त्यति बेला अलिकति बोल्नलाई मलाई अलिक समस्या भइरहेको थियो, मेरो घाँटीमा अलिकति प्रब्लमै थियो, म मिटिङहरूमा पनि बोल्न सकेको थिइनँ। र अन्य मेरो चाहिँ भनौँ न डाउनलाइनहरू, मेरो चाहिँ डिएक्सन फ्यामिली परिवारसित पनि म कुरा गर्न नसक्ने अवस्थामा थिएँ। त्यसैले म सरी भन्न चाहन्छु सर, अहिलेको यो जुम मिटिङ मार्फतै हजुरलाई है। त्यति बेला चाहिँ के भएको थियो भने आजभन्दा 6-7 दिन अगाडि मैले चाहिँ अहिले जब गर्ने ठाउँमा चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ सायद त्यो धुलोले पनि हुनसक्छ या अब के कारण हो त्यो त म त हस्पिटल चाहिँ गइनँ है, चेकअप गराउन म गइनँ, गएको पनि छैन है। त्यही भएर चाहिँ म अब त्यो सायद कोरोना नै हो पनि भन्न सक्दिनँ, तर मलाई अहिलेसम्म त्यस्तो चाहिँ अवस्था मलाई आएको थिएन। पहिला म हो एउटा के अरे अब ग्यास्ट्रिक बिग्रेर अल्सर, अल्सर बिग्रेर क्यान्सर, आन्द्रामा घाउ होइन, मेरो टन्सिल भएर चाहिँ घाँटीमा पनि टन्सिलको पनि के अरे क्यान्सर हुने सम्भावना छ, क्यान्सर हुन्छ तपाईँको निको हुने सम्भावना छैन भनेर चाहिँ हस्पिटलबाट त्यस्तो रिपोर्ट त 3 वर्ष अगाडि नै त्यस्तो भनेको थियो होइन। तर अहिलेको आजभन्दा 8-9 दिन अगाडिको अवस्था पनि एकदम छुट्टै किसिमको थियो कि मेरो स्वास्थ्यमा चाहिँ भन्नुपर्दाखेरि है। म चाहिँ यो आज कतिजना हुनुहुन्छ हजुरहरूलाई पनि एकदम काम लाग्ने कुरा हुनसक्छ। हामी जम्मा 28 जना रहेछौँ आज, ठिकै छ, केही छैन है। मलाई चाहिँ मैले चाहिँ अब काम गर्ने ठाउँमा चाहिँ त्यहाँ आदि भवन चाहिँ यस्तो पहिला स्कुल रहेछ, अनि यस्तो मलहरूमा हो मैले काम गर्ने चाहिँ। अनि त्यो मलमा चाहिँ आदि भवन चाहिँ भत्काएर चाहिँ त्यहाँ अब मर्मत होइन, त्यो 10-11वटा रुमहरू चाहिँ त्यहाँ बन्दैछ पसलको लागि। अनि त्यसको पनि अब त्यो खारहरू धुलोहरू पनि हुनसक्छ, अब कुनै कुनै बेला चाहिँ एकदम त्यो धुलो खारहरू आउँथ्यो होइन। अब त्यसमा पनि 15-20 दिन जति चाहिँ भइसकेको थियो। अब त्यसमै अब कामहरू गर्नुपर्ने अवस्था थियो होइन। त्यो हुँदाहुँदै अब अहिले ठ्याक्कै हुनुभन्दा 2-3 दिन अगाडिदेखि चाहिँ मलाई चाहिँ यो घाँटीमा चाहिँ एकदम समस्या आयो, घाँटी र छातीमा एकदम त्यो खोकी लागिसकेपछि त्यो रोकिँदै नरोकिने, ठ्याक्कै त्यो सास पनि कताबाट जान्छ जस्तो त्यस्तो के म हुन त जन्मेर अहिले 28-29 वर्षको यतिको एजमा पनि मलाई त्यस्तो जिन्दगीमा अहिलेसम्म खोकी लागेको थिएन कि मलाई त्यस्तो आफैमा चाहिँ मलाई एकदम डर लाग्ने कि एक किसिमले त मैले साँच्चीकै सोचिसकेको थिएँ कि मैले अब कोही आफ्नो फ्यामिली परिवारलाई पनि म भेट्न सक्दिनँ होला, म यतिकै म सिद्धिन्छु नै होला। मैले कुनै बेला चाहिँ यस्तो फिल हुन्थ्यो कि भित्र मनदेखि नै यस्तो डर लाग्ने त्यस्तो हुन्थ्यो कि कुनै कुनै बेला चाहिँ एकदम राम्रो छ्याङ्ग केही नभए जस्तो हुने, यो छाती चाहिँ एकदम त्यो भित्रभित्रै चिलाएको जस्तो हुने, त्यस्तो महसुस के एकदम भित्रभित्रै चिलाएको जस्तो हुने, दुख्ने, यस्तो यस्तो छातीहरूमा चाहिँ पोल्ने दुख्ने, अनि एकदम खोकी लाग्ने क्या, खोकी लाग्ने। अनि त्यो टन्सिल भएको जस्तो यस्तो दाहिनेपट्टिको भागमा चाहिँ टन्सिल भएको जस्तो त्यो केही निल्दाखेरि पनि थाहा हुने कि त्यो यत्रो गिर्खा नै यतापट्टि चाहिँ गिर्खा नै भएको जस्तो अनुभव हुने। अनि मैले चाहिँ के गरेँ भने त्यस्तो भएको अवस्थामा अब त्यो आरजी जेल स्पाइरुलिनाहरू त त्यो हाम्रो मास्टर प्रोडक्ट क्रिएसनको प्रोडक्ट त छँदैछ होइन। मैले चाहिँ के गरेँ भने यो ब्ल्याक कफी यो छ नि, यो जुन टन्सिल भएको हजुरहरू पनि याद गर्नु होला, टन्सिल हुँदाखेरि यो घाँटी दुख्दाखेरि चाहिँ हजुरहरूले के गर्नु होला भने बरु यो धारहरू चाहिँ बरु तपाईँहरूले काटेर चाहिँ यो मिल्काएर यत्तिकै यो पाकेटै यो पुरै पाकेट यो नखोलिकन त्यत्तिकै चपाउनु होला हजुरहरूले। त्यो आधी घन्टा 1 घन्टा कति समय लाग्छ त्यसको रसै हजुरहरूले चाहिँ त्यो दुखेको जति दुखोस् त्यो सहेर बरु आँसु नै बरोबरी झरोस् होइन, त्यो अब त्यो चपाउन मुख चलाउन त गाह्रो हुन्छ। त्यति बेला चाहिँ हजुरहरूले के गर्नु होला भने यो पाकेटै नखोलिकन भित्रको त्यो धुलो मात्रै होइन कि यो खोल सुक्दै, मलाई चाहिँ मेरो अग्रज लिडर मेरो गुरुले नै सिकाउनु भएको योभन्दा अगाडिको चोटि मलाई टन्सिल हुँदाखेरि चाहिँ अब त्यो हामीले त कति टुथपेस्ट पानी घोलेर खायौँ होइन, तर त्यसले पनि काम त अलि ढिलो गर्ने रहेछ होइन, तर यसले भनेको चाहिँ एकदम छिटो रिजल्ट दिँदो रहेछ। यहाँ सुन्दै हुनुहुन्छ हजुरहरूले, यस्तो गर्नु होला, म सिकाउँछु हजुरलाई। यो बरु यो घोच्ने धारहरू चाहिँ तपाईँहरूले काटेर फाल्नुहोस्, यसले चाहिँ किनभने अब त्यो वरपर चाहिँ गिज के अरे यता छेउछेउमा चाहिँ घोच्छ, अलि अप्ठ्यारो हुन्छ, यो पाकेट पनि ठुलै हुन्छ नि त। अनि यो चाहिँ चपाउने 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 चपाएपछि त्यसको त्यो जुन रस हुन्छ नि त्यो रस चाहिँ निल्ने, अनि निलेपछि चाहिँ तपाईँको एकछिनपछि भनौँ न शीतल हुँदै जान्छ, त्यो भित्र टन्सिल भएकोलाई चाहिँ एकदम राम्रो बेस्ट हुँदो रहेछ। मैले चाहिँ जम्मा 2 दिनमा चाहिँ बिहान दिउँसो बिहान बेलुका गरेर चाहिँ दुईचोटि यो पाकेट चाहिँ त्यसरी खाएँ कि दुईचोटि मात्रै मैले 2 दिन मात्रै त्यसरी खाएँ। हेर्नुहोस् मेरो त्यसरी यत्रो त्यो गिर्खा जस्तो यहाँ यता दाहिनेपट्टि साइडमा चाहिँ भएको थियो होइन, त्यो गिर्खा जस्तै केही निल्दाखेरि चाहिँ अनुभव बाहिरपट्टिबाट होइन भित्रपट्टिबाट त्यो अनुभव हुन्थ्यो। त्यो चाहिँ दिनमा त्यो चाहिँ राम्रो भयो। अनि त्यसपछि यो जुन खोकी, यो जुन छाती दुख्ने, अनि त्यसपछि जुन त्यो खोकी लाग्ने, अनि त्यसपछि टाउको पनि दुख्ने, चक्कर पनि लागे जस्तो हुने त्यस्तो महसुस गरायो। त्यस्तो गराउन चाहिँ त्यो चाहिँ मलाई चाहिँ लगभग तपाईँको 8-9 दिनै त्यस्तो लाग्यो। खोकी चाहिँ 4-5 दिनै निरन्तरै भइराख्यो। अनि मैले चाहिँ जुन त्यो आरजिजेलाई अब त्यो नगनिकन त्यो बिर्कोमा कति हुन्छ जति आयो त्यति नै मैले चाहिँ खाएँ। त्यो मैले चाहिँ गर्न चाहिँ गनिनँ। आरजी जेल स्पाइरुलिना। अनि त्यसपछि ठ्याक्कै एक हप्तामा चाहिँ मैले 3टा जुन नौनी जुस मलेसियाको पाइन्छ अहिले यो अफिसमा नेपालमा चाहिँ होइन, त्यो चाहिँ मैले 3 सिसाको हुन्छ, त्यो के अरे 3 बोतल चाहिँ मैले एक हप्ताभित्रमा सिद्धाएँ। अनि त्यसपछि आरजी जेल एक एक मैले चाहिँ त्यो बिर्को भरिभरि कति आउँछ त्यो गनिनँ, अब त्यो गन्छु म पछि है। अनि त्यो गन्यो भने मलाई थाहा हुन्थ्यो यति यति क्याप्सुल भनेर सजिलो हुन्थ्यो। सरी त्यो चाहिँ मैले गनिनँ। त्यो एक एक बिर्को त्यसरी चाहिँ मैले बिहान दिउँसो बेलुका गरेर चाहिँ त्यसरी अब जुन टुथपेस्ट अनि त्यसपछि आरजी जेल, अब आरजी त अलिक तितै हुन्छ, अलिक टर्रो हुन्छ, जेल चाहिँ एकदम मिठो स्वादमा हुन्छ होइन। अनि त्यो मिसाएर चाहिँ एकदम जस्तो जे भए पनि आफूलाई गाह्रो भइरहेको छ, समस्या भइरहेको छ नि त, त्यसै गरी खानुपर्नेमा चाहिँ त्यसको त्यो रस मिल्दै त्यसो गरेँ। अनि त्यसो गरेपछि चाहिँ मलाई चाहिँ त्यो राम्रो हुँदै त्यो कसो हुने भने बिहान दिउँसो भन्दा पनि बेलुकाको समयमा रातिको समयमा चाहिँ एकदम त्यो खोकी कहाँबाट आउने, त्यो खोकी लगाइसकेपछि के भनेर सहन नसक्ने त्यस्तो गाह्रो हुन्थ्यो। म चाहिँ आत्तिसकेको थिएँ। हेर्नु आजभन्दा हिजोदेखि अलिकति राम्रो भएको मलाई अस्तिको मिटिङमा चाहिँ सरले यहाँ मलाई आफ्नो सेयरिङहरू राख्नु भन्नुभएको थियो। मैले चाहिँ त्यति बेला सकेको थिइनँ, मलाई बोल्नलाई एकदम अब बोल्दै जाँदाखेरि खोकी आइदिन्छ, बोल्दै जाँदाखेरि अलिकति अब आवाज पनि एकदम डिस्टर्ब थियो होइन, गाह्रो हुन्छ नि त, यति धेरै बोल्न सक्नेसम्मको चाहिँ अवस्थामा थिइनँ होइन। आज चाहिँ एकदम अब यत्तिको बोल्न सक्ने भएँ। अहिले चाहिँ मलाई त्यस्तो केही छैन समस्या, एकदम राम्रो भयो, क्लियर भयो। हेर्नुहोस् हामी साँच्चीकै डिएक्सन पाएको मान्छे होइन, जुनसुकै अवस्थामा जुनसुकै आँधी बेरी जुनसुकै अब यो कोरोनाको हजुरबाउ हजुरआमा जेसुकै आए पनि हामीलाई चाहिँ यस्तो डर मान्नुपर्ने रहन्छ। के अरे अघि आधी घन्टा जस्तो, आधी घन्टा होइन अहिले 9 बजिसकेको छ, 3 घन्टा अगाडि मेरो बहिनी चाहिँ धादिङमा छन्। अनि त्यसपछि उसको गाउँमा पनि एकदम कोरोनाले चाहिँ 2-3 जनाको ज्यान गइसक्यो भनेर चाहिँ कुरा गर्दै थियो। अनि मैले भनेर मैले त आफ्नो फ्यामिलीहरूलाई नै कसैलाई भनेको थिइनँ, किनभने आत्तिनुहुन्छ, डराउनुहुन्छ उहाँहरूले। अब त्यसै त अब आवाज अलिकति डिफ्रेन्स अलिकति फरक आयो भने त के भयो कसो भयो भनेर आत्तिनुहुन्छ, बुढा भएको बाबुआमा हुनुहुन्छ होइन, बुवा मम्मी हुनुहुन्छ, त्यही भएर मैले चाहिँ भनेको थिइनँ। भनेको थिएँ हेर म जचाउनु गएको भए त मलाई कोरोना भन्थे के हो भन्ने थाहा थिएन होइन। मैले चाहिँ यसरी जितेँ, यसरी खानु भनेर उसलाई पनि सल्लाह दिएँ, उसले पनि प्रोडक्टहरू खाँदैछन् होइन, मेरो बहिनीले पनि। अनि उसको चाहिँ पहिलादेखि नै हाम्रो चाहिँ सन्तानमै मुटु र यो मेन मेन पार्ट पूर्जाहरूकै प्रब्लम के। मेरो माइली दिदी पनि अब मुटु रोगी हुनुहुन्थ्यो, उहाँलाई पनि अब हस्पिटलले नै फिर्ता गरिसकेको थियो, उहाँलाई चाहिँ 6-7 महिनाकै समय तोकिसकेको थियो। मेरो आफ्नै माइली दिदी पनि, उहाँलाई पनि अहिले कुनै पनि त्यस्तो समस्या छैन, उहाँ पनि प्रोडक्ट खाएर ठिक हुनुभएर चाहिँ स्वस्थ हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, एकदम राम्रो भएको छ हाम्रो पुरै फ्यामिली परिवारलाई होइन। अब मेरो मम्मी पनि त्यो नसा सम्बन्धीको समस्या होला सायदहरू चाहिँ पुरै सुन्निने अनि त्यसपछि दुख्ने थलै परिसक्नु भएको थियो। मेरो मम्मी चाहिँ 11 सालको हुनुहुन्छ। अनि अब के भन्ने, उहाँ त थलै परिसक्नु भएको थियो है। अनि यो प्रोडक्ट खाँदै जाँदाखेरि चाहिँ राम्रो हुनुभएको छ, अहिले काम गर्न सक्ने। हामीलाई पनि भन्नुहुन्छ आफ्नो स्वास्थ्यभन्दा ठुलो केही होइन, हेर स्वास्थ्य छ त सबै थोक छ, स्वास्थ्य छैन त केही पनि छैन। आफ्नो स्वास्थ्य बनाउनेतिर लाग्नु, लोभ नगर्नु, खानु, यो प्रोडक्ट खानु। पहिला पहिला मम्मीले नै भन्नुहुन्थ्यो यति महँगो महँगो चिज अब पहिला यस सुरुवातमा चाहिँ 3-4 महिना 2-3 महिना चाहिँ यसको प्रोडक्ट पहिला युज गर्ने बेला चाहिँ यति महँगो, अब कति कति हस्पिटल कस्ता कस्ता हस्पिटलहरूले त काम नगरेको त के होला र भन्नुहुन्छ होइन। जब मलाई राम्रो भयो, मेरो दिदीलाई राम्रो भयो, पछि मम्मीले पनि 2-3 महिनापछि खान थाल्नुभयो, हुँदै गइसकेपछि चाहिँ एकदम विश्वास भयो नि। जुन चिज हामीले अरूले भनेर होइन कि आफूले खाएर चाहिँ एकदम त्यसको अनुभव लिनु सक्नुपर्ने रहेछ क्या। अब मैले जे जतिको मैले अनुभव, म आफूले चाहिँ अनुभव गरेको कुरा मैले यहाँहरूको माझमा राखेको छु। अरूले प्रोडक्ट खाएर खानुभयो भने आफूले अनुभव बटुल्न सक्नुहुन्छ। कुन कुन बेला के समस्या हुन्छ होइन, त्यति बेला अब समस्या हुने बेला चाहिँ त्यो चिज जान्नुपर्ने रहेछ के। जस्तै अब आजभन्दा 3-4 महिना अगाडि मलाई चाहिँ प्रेसर लो हुने समस्या छ होइन, पहिलादेखि नै प्रेसर लो हुने, अनि अलिकति अब केही टेन्सन, अलिकति केही कुराहरू चाहिँ अलिकति दिमागमा मैले लिएँ भने मलाई चाहिँ एकदम प्रेसर लो भइहाल्छ। अनि मलाई चाहिँ 3-4 महिना अगाडि के भयो भने अब त्यस्तै प्रेसर लो भइरहेको थियो होला, टाउको पनि दुखिरहेको थियो, एकदम चक्कर लागिरहेको थियो। अनि म यहीँ रुममै चाहिँ बिहानै 9:30 बजे, म त 9 बजे जबमा जान्छु होइन, अनि त्यसपछि अनि 8:30 बजीतिर फोहोरको गाडी आएछ, फोहोर फाल्न भनेर चाहिँ ठ्याक्क अब फोहोर लिएर जान्छु भन्ने सोचमा थिएँ। अनि ठ्याक्कै चक्कर लागेर घुमाएँ। अनि त्यसपछि घुमाएपछि म यो ढोकामै ठ्याक्कै त्यो धार हुन्छ ढोकाको, त्यसमा चाहिँ चोट लागेको यहीँनिर हो, यस्तैमा चोट लागेर यति सानो घाउ हो तर गहिरो चाहिँ गहिरै थियो, त्यो ब्लड चाहिँ बगिरहेको थियो पछिसम्म होइन। अनि त्यस्तो चोट लाग्दाखेरि चाहिँ हामीले त्यति बेला कसरी चाहिँ अब जुनसुकै बेला पनि घाउ चोट लाग्न सक्छ होइन, त्यति बेला चाहिँ हामीले कसरी के उपाय लगाउनु पर्छ, रिसर्च गर्नुपर्छ। मेन कुरा एक नम्बर हामीले प्रडक्टहरू घरमा छुटाउनु हुँदैन कहिले पनि, जस्तै यो अनि त्यसपछि टुथपेस्ट भयो, अनि त्यसपछि मसाज ओइल भयो होइन, यी चिजहरू चाहिँ हामीले नछुटाइकन आफ्नो घरमा चाहिँ राख्नुपर्ने रहेछ होइन। यस्तो काटेको बेलामा पनि, घाउ भएको बेला पनि चाहिँ काममा आउँदो रहेछ। अझ आरजिजिएल भयो, मैले चाहिँ त्यो ठ्याक्कै लडेर चोट लाग्यो पछि त, अनि मैले त के गरेँ के गरेँ अब त्यो कसरी चाहिँ त्यो रगत थाम्ने, त्यो मलाई चाहिँ एकदम टेन्सन भयो। फेरि यो अब के अरे काममा जाने बेला भइसकेको छ, 9 बज्न आँटिसक्यो। अनि मैले के गरेँ भने कागज पहिला टुथपेस्टले चाहिँ ठ्याक्क लगाएँ, टुथपेस्टले त्यो ब्लड रोकेन। अनि त्यसपछि टुथपेस्ट लगाइसकेपछि ब्लड नरोकेपछि यो खाइरहेको त्यति बेला त भनौँ न, अब अहिले पनि हामीले चाहिँ कफी खान्छौँ नि त बिहान दिउँसो बेलुका 2-3 कप दिनको होइन। अनि यो खोलेर राखेको थियो, मलाई चाहिँ झट्टै त्यति बेला याद आयो कि अब मलाई त कहीँबाट सुनेको पनि थिएन, थाहा पनि थिएन कि, आफ्नै मनले नै यो गर भनेर चाहिँ झट्टै सम्झेँ। अनि त्यसपछि त्यो खोलिराखेको चाहिँ प्याकेटबाट चाहिँ यो कफी लिएँ, अनि त्यसपछि आरजीको एक क्याप्सुल, जिएलको एक क्याप्सुल, अनि त्यसपछि मसाज ओइल, त्यो चाहिँ मिक्स गरेर सबै थरी प्रोडक्ट मिक्स गरेर चाहिँ मैले त्यसको लेप बनाएर चाहिँ ठ्याक्कै यसमा त्यो जुन त्यो घाउ भएको ठाउँमा चाहिँ लेप बनाएर चाहिँ लगाएर मैले चाहिँ त्यो जुन कागजले चाहिँ अब म त्यति बेला चाहिँ टेप पनि किन्न गइनँ होइन, कागजले लगाएर चाहिँ त्यतिकै म जब गर्ने ठाउँमा मैले चाहिँ त्यति बेला चाहिँ जब सेन्टरमा काम गर्थेँ। अनि जब सेन्टरमा गएँ, अनि त्यहाँ जान्दाखेरि चाहिँ अनि म्यामहरूले भन्नुभयो ओहो के भयो कस्तो भयो भन्नुभयो। अनि त्यसपछि मलाई यस्तो भयो भने, अनि त्यसो भएपछि ल ठिक छ, अब यस्तो त्यो कागजभन्दा त बरु त्यो हस्पिटल के अरे मेडिकलमा पाउँछ टेप, त्यो टेप चाहिँ बाँध्नु भन्नुभयो। अनि मैले यसो सोचेँ हो यो कागजभन्दा त टेपै राम्रो हुन्छ भन्ने। अनि त्यतिकै त्यो त्यति बेला अब त्यो मेडिकल नजिकै थियो, त्यहाँ एउटा टेप लिएर चाहिँ मैले चाहिँ ठ्याक्कै त्यो हुन त त्यो लेप त लगाइरहेको थिएँ जुन आरजिजिएल, अनि त्यसपछि यो black coffee, massage oil, toothpaste मिलाएर चाहिँ लेप बनाएर त्यो लगाएको थिएँ, त्यो ठ्याक्कै ती टाँसिरहेको थियो। अनि त्यसपछि त्यो टेप लगाएको मैले ठ्याक्कै 4 दिनको दिनमा चाहिँ के भयो, 4 दिनसम्म मैले केही पनि त्यहाँ पानी पनि भिजाइनँ, केही पनि गरिनँ, मुख धुँदा पनि यता अन्त के अरे त्यसलाई नछोइकन अन्त धोएँ होइन। त्यसो गर्दा गर्दै 4 दिन भयो। अनि 4 दिनको दिनमा बिहान चाहिँ मलाई चाहिँ के भयो भने पुरै चिलायो क्या, त्यो छेउछेउबाट एकदम चिलायो। चिलाइसकेपछि मैले चाहिँ अब त त्यो निको भयो होला, त्यो घाउ भएको भइहाल्यो नि भनेर चाहिँ मैले त्यो मनमा सोचेँ। बिहानै चिलाइरहेर चाहिँ कनाउँदा कनाउँदै त्यो टेप पनि यसरी उक्कियो।
अनि उभिएर यसो यसो गरेर ऐनामा यसो नजिक गएर हेर्छु त यहाँनिर भएको चोट त छैन, अहिले पनि छैन। त्यसको दाग कहाँनिर, त्यो चोटको के अरे खत कहाँ हो त्यो थाहा छैन। त्यति बेलामा म छक्क परेँ, त्यो खदैनिर चोट लागेको कुन ठाउँमा 4 हेर्नुहोस् मेरो त्यो खतै हराएको। अनि त्यसपछि म यत्तिकै गएँ, के अरे अब त्यसपछि ओहो तिम्रो त यहाँ चोट लागेको थियो होइन, खोइ त चोट भन्नुभयो म्यामले। अनि त्यसपछि हेर्नु न अचम्म डिएक्सनको प्रोडक्ट कमालको छ। मैले त्यहाँको सबै 2-3 जनालाई नै जोइन गरेँ होइन। अब हुन त अब धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन भन्छन्, त्यस्तै छ है। अनि उहाँहरूले नै जोइन गर्नुभयो, जोइन हुनुभएको छ। अनि त्यसपछि हल्का फुल्का प्रोडक्टहरू यसो कफीहरू, साबुनहरू, यस्तो पेस्टहरू चाहिँ युज गर्दै हुनुहुन्छ त्यहाँको म्यामहरूले पनि। अनि हेर्नुहोस् यस्तो छ कि यो डिएक्सनको प्रोडक्ट त जुनसुकै बेला काटोस्, हातमा काटोस् कि जे हुँदाखेरि पनि एकदम काम लाग्ने के, हामी आफैले हो रिसर्च गर्ने के। सुरु सुरुमा पनि हामीलाई चाहिँ जुन त्यत्रो समस्या हुँदाखेरि प्रोडक्ट लिएर आउनुहुन्थ्यो होइन। अब त्यो जुन इन्डियाबाट ल्याउने हो नि त पहिला त, अनि इन्डियाबाट ल्याउने प्रोडक्टहरू चाहिँ जे जे आउँछ उहाँहरूले केही पनि नभनी ल यो यो सामान आएको छ नयाँ नयाँ भन्नुहुन्थ्यो, ल लिएर आउनु न त भन्थ्यो होइन। उहाँहरूले चाहिँ सिकाउनु हुन्न थियो, नेपाली पनि राम्रोसित बोल्न जान्नुहुन्न थियो होइन। उहाँहरू चाहिँ कपिलवस्तुको हुनुहुन्छ सरहरू चाहिँ। अनि त्यसपछि अनि त्यसरी लिएर आउनुहुन्थ्यो, हामी आफैले हो रिसर्च गर्ने। अनि त्यसपछि त्यो अलिकति हामीले प्रोडक्ट खाँदै जाँदाखेरि चाहिँ अब गाह्रो साह्रो हुँदा जे होस् 3 पुगेर 4 महिना लाग्दा चाहिँ जुन हाम्रो चाहिँ भित्रको शरीरमा भएको चाहिँ जुन त्यो टक्सिन फोहोर विषादी त्यो जति पनि त्यो समस्याहरू बाहिर निकाल्ने बेला चाहिँ एकदम गाह्रो भएको थियो होइन। अनि त्यति बेला चाहिँ हामी आत्तिएका थियौँ। अनि त्यति बेला चाहिँ हामीले सोध्थ्यौँ मात्र, त्यति बेला सोध्थ्यौँ कि यो यस्तो यस्तो भइरहेको छ। अहिलेको जस्तो अहिलेको डिएक्सन पाउने नयाँ प्रेमीहरू चाहिँ एकदम डिएक्सन फ्यामिलीहरू चाहिँ एकदम भाग्यमानी हुनुहुन्छ। धेरैजना चाहिँ सर मिस म्याडमहरू चिन परिचित हुनुहुन्छ होइन। धेरैजनाले जानकारी दिनुहुन्छ र युगहरूमा जताततै पनि डिएक्सनको बारेमा चाहिँ डिएक्सनको भिडियोहरू होइन हरेक जहाँ तहीँबाट पनि हामीले सुन्न हेर्न पाउँछौँ। तर त्यति बेला मैले डिएक्सन खोज्न हिँड्दाखेरि म हेटौँडा हुन्थेँ, मैले हातमा लेखेर यो डिएक्सएन तिनवटा अक्षर पनि हातमा लेखेर चाहिँ हिँड्नेको अवस्था थियो कि त्यो भदौको बेलाको 12-1 बजे घाममा 2-3 घन्टा लाएर चाहिँ दिदी र मैले चाहिँ त्यो अफिस खोजेको थियो। जुन जानकारी दिने सरले चाहिँ भन्नुहुन्थ्यो, उहाँ कतारमा हुनुहुन्थ्यो, त्यहाँ हेटौँडामा पनि अफिस होला, त्यहाँ हेर्नुहोस् खोज्नुहोस् भन्नुभएको थियो। र हामीले त्यसरी हेर्नुहोस् डिएक्सन भन्न त कति अप्ठ्यारो शब्द थियो। अहिले त एकदम मन त्यो सपनामा निन्द्रामा पनि डिएक्सन मात्रै आउँछ कि जुन खाँदा हिँड्दा बस्दा जुनसुकै ठाउँमा अब त रगतको कण कणमा होइन, आफ्नो शरीरको जुनसुकै सेल्सहरू जुनसुकै कणहरूमा जहाँ पनि अब त डिएक्सन मात्रै छ कि त्यस्तो अवस्था थियो पहिला सुरुमा चाहिँ। अब डिएक्सन मलाई अहिले अचम्म लाग्छ कुनै बेला डिएक्सन के पनि म त्यो खोज्न नसकेको कस्तो अवस्था थियो होला त त्यति बेला। अहिले आफूले सम्झेर आफूलाई हाँस उठ्छ क्या। अनि यस्तै है, मैले कताको कुरा कताको के अरे कता कता सेयर गर्दै गएँ, सरी। अब कति त अब भुलचुक मिस्टेक हुनसक्छ। म पनि अब अनुभव त धेरै बटुल्छु तर बोल्ने बानी छैन होइन। यस्तो अब जे होस् बोल्ने कोसिसमै छु। साँच्चै भन्नुपर्दा डिएक्सनले सबै कुरा सिकायो, यसरी बोल्न सिकायो, मेन कुरो स्वस्थ हुन सिकायो, स्वस्थ अरूलाई स्वस्थ बनाउन सिकायो होइन, यसरी बोल्न सिकायो, सबैकोमा सामुमा चाहिँ यसरी बोल्नुपर्ने रहेछ है भनेर चाहिँ जे सिकायो। धेरै कुराहरू हामीले पाएको छौँ होइन। साँच्चीकै अरूबाट त कहाँ के पाउनु र, अब डिएक्सनबाट चाहिँ सम्पूर्ण चिज। म त के लाग्छ भने म अहिले पनि कति कुराहरू मैले त्यागेर चाहिँ डिएक्सनकै लागि भनेर चाहिँ कति कुराहरू चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले त्यागेको छु होइन। म साँच्चीकै म डिएक्सनलाई चाहिँ एकदम भित्र मनदेखि नै अँगाल्छु कि माया गर्छु होइन। बरु म जो कोहीलाई त्याग्न परोस् म एकदम त्याग्न तयार। म डिएक्सनलाई चाहिँ कहिले पनि त्याग्दिनँ, किनभने मैले चाहिँ पूर्ण जन्म पाएँ, नयाँ जीवन पाएँ। म लगायत धेरैजनाले चाहिँ डिएक्सनबाट नयाँ जीवनहरू पाउनुभएको छ, एकदम त्यहाँबाट नै खुसी हुन पाएको छ। नयाँ फ्यामिलीहरू चाहिँ दिन प्रतिदिन होइन आउनुहुन्छ, नयाँ जन्म लिनुहुन्छ है। एकदम ह्याप्पी छु, खुसी छु। अब यति भन्दै नै बिट मार्नु पर्ने अवस्था आयो। अब के भन्नु, एकैचोटि धेरै कुराहरू गर्ने भने पछि फेरि पछिलाई पनि राख्नु पऱ्यो नि है। अब मैले बोल्दै जाँदा चाहिँ कति मिस्टेक भयो होला, सरी भन्न चाहन्छु। अब सिक्ने क्रममै छु। हस् त, हजुरहरू पनि एकदम डिएक्सनको प्रोडक्टहरू खानुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, एकदम डिएक्सनलाई चाहिँ एकदम माया गर्नुहोला। अब डिएक्सनको प्रोडक्ट एउटा टुथपेस्टले दाँत माझ्दा के अरे माझ्दा पनि नुहाउँदा पनि होइन पैसा आउने सिस्टम छ, एकदम राम्रो सिस्टममा चाहिँ प्लेटफर्मभित्र चाहिँ हामी छौँ। अब हजुरहरूलाई त अब यति भन्दा त अलिकति जानकारी त लिइसक्नुभयो होला है। हस् त, यति भन्दै मलाई चाहिँ हुन चाहन्छु। नमस्ते।